अर्थात् उज्यालो र उमङ्गको पर्व। यो पर्वको रौनक बढाउने मुख्य आकर्षण हुन् यिनै झिलिमिली बत्तीहरू। दीपावली र छठ पर्वलाई लक्षित गर्दै व्यवसायीहरूले चीन तथा अन्य देशबाट करोडौं रुपैयाँ बराबरका बत्ती आयात गरेका छन्। नेपाल विद्युतीय व्यवसायी महासंघका अनुसार यस वर्ष करिब 40 करोड रुपैयाँ बराबरको झिलिमिली बत्तीको कारोबार हुने अनुमान छ। बजारमा 150 देखि 20,000 रुपैयाँसम्म पर्ने विभिन्न डिजाइनका बत्तीहरू उपलब्ध छन्। तर बजारको यो भिडभाडले मात्र व्यापारको यथार्थ चित्रण गर्दैन। व्यवसायीहरूका अनुसार बाहिरबाट हेर्दा व्यापार उत्साहजनक देखिए पनि विगतका वर्षहरूको तुलनामा केही संकुचन आएको छ।
अब स्वाभाविक रूपमा हामी बिजुली व्यवसायी भएको कारणले गर्दा यो दीपावली चाहिँ उज्यालोको पर्व पनि भएको कारणले गर्दा हामी व्यवसायीहरू चाहिँ यसबाट चाहिँ उत्साहित छौँ र व्यापार पनि भइरहेको छ, व्यापार राम्रै छ। तर गत सालको तुलनाहरू अगाडि 2-3 वर्ष अगाडिदेखि चाहिँ व्यापारहरू अलिकति सङ्कुचित भएको अवस्था छ। कारण के भन्दा एउटा एकचोटि लगाइसकेपछि 2-3 वर्षलाई पुग्ने खालको सामान आयो र अर्को चाहिँ निर्माणको काम कम भएको कारणले गर्दाखेरिमा अलिकति कमी भएको हो कि भन्ने महसुस छ।
व्यापारमा संकुचन आउनुका पछाडि विद्युतीय सामग्रीको टिकाउपन र निर्माण क्षेत्रको सुस्तता प्रमुख कारण हुन्। यसबाहेक उत्तरी नाकाहरूमा देखिएको समस्याका कारण व्यवसायीहरूले वैकल्पिक मार्गबाट सामान आयात गर्नुपर्दा ढुवानी खर्च बढेको हो। यद्यपि गत वर्ष जस्तो सामान समयमा नआइपुग्ने समस्या भने यसपटक नभएको व्यवसायीहरू बताउँछन्। अर्कोतर्फ उपभोक्ताको रोजाइमा पनि परिवर्तन आएको छ र सामाजिक सञ्जालमा चर्चित तथा डिजाइनका बत्तीहरूको माग ह्वात्तै बढेको छ।
अहिले चाहिँ यो वाटरफल भन्नेले चाहिँ अलिकति मार्केट लिएको हो कि जस्तो हामीलाई लाग्छ, किनभने जो कस्टमर आए पनि यो सामाजिक सञ्जालले पनि यसलाई चाहिँ अलिकति सहयोग गरे जस्तो लाग्छ। टिकटकहरूमा, फेसबुकहरूमा त्यो राखेको देखेपछि अब कस्टमर पनि त्यतैबाट प्रभावित भएर होला सायद। र त्यसलाई चाहिँ के छ भने इलेक्ट्रिसियनको त्यति ठुलो भूमिका पनि नचाहिने, एउटा सामान लगाइसकेपछि 20वटा 10वटा झर्ने एउटै लगाइदिइसकेपछि त्यो घरधनी आफैले पनि त्यसलाई जडान गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि होला।
महासंघले व्यापारमा सामान्य संकुचन देखे पनि काठमाडौँ उपत्यकाका व्यवसायीहरू भने कोभिड महामारीपछि व्यापार निरन्तर ओह्रालो लागेको बताउँछन्। देशको आर्थिक र राजनैतिक अनिश्चितताले बजारमा नकारात्मक असर पारेको उनीहरूको बुझाइ छ।
कोभिड पछिको अवस्था भनेको एकदम घट्दो क्रममा छ। निर्माणको कामहरू एकदम कम भएको अवस्थाले गर्दाखेरि र देशको राजनीतिक अवस्थाले गर्दाखेरि यो इलेक्ट्रिक व्यवसाय पनि एकदम कम हुँदै, जस्तो गत सालको भन्दा अहिले कम, जुन 76-77 पछिको अवस्था हेर्दाखेरि त हाम्रो त अवस्था त झन् 76-77, 77-78, 78-79, 79-80को अवस्था हेर्ने हो भनेदेखि तपाईँको कम्तीमा पनि 15-20% 15-20%को चाहिँ कम हुँदै कम हुँदै गइरहेको अवस्था छ अहिले। अब हामीले सामान चाहिँ अब देख्न चाहिँ भिडभाड अलिअलि देखिएको मात्र हो एक दुई दिनमा, तर जुन बिक्रीको अवस्था हेर्ने हो भनेदेखि एकदम सन्तोषजनक छ।
व्यापार घट्नुका बावजुद बजारमा एउटा सकारात्मक परिवर्तन पनि देखिएको छ। ग्राहकहरू सस्तो भन्दा पनि गुणस्तरीय, टिकाउ र प्रविधि मैत्री उत्पादनतर्फ आकर्षित भएका छन्। आफै जडान गर्न मिल्ने र सामाजिक सञ्जालमा देखिएका नयाँ ट्रेन्डहरूले बजारलाई निर्देशित गरिरहेको छ। यसले व्यवसायीहरूलाई चुनौती र अवसर दुवै सिर्जना गरेको छ। दीपावलीको झिलिमिली बत्तीको बजारले अर्थतन्त्रमा सकारात्मक तरङ्ग ल्याए पनि यसको व्यापार पुरानो लयमा फर्कन सकेको छैन। निर्माण क्षेत्रको सुस्तता, एकपटक किनेपछि लामो समय टिक्ने गुणस्तरीय उत्पादन र उपभोक्ताको बदलिँदो रुचि जस्ता कारणले बजार प्रभावित भएको छ। अब व्यवसायीहरूले परम्परागत व्यापार शैली भन्दा पनि बजारको नयाँ ट्रेन्ड र प्रविधिलाई आत्मसात गर्नु आवश्यक देखिएको छ। फलत दीपावलीको झिलिमिली बत्तीको बजार बाहिरबाट हेर्दा जति चम्किलो देखिए पनि भित्र भने अनेकौं चुनौतीले घेरिएको छ। देशको समग्र आर्थिक सुस्तता, गुणस्तरीय उत्पादनले घटाएको बारम्बारको खरिद बिक्री र सामाजिक सञ्जालले निर्देशित गरेको नयाँ उपभोक्ता चेतनाले परम्परागत व्यापारको जग हल्लाइदिएको छ। त्यसैले अबको बजारमा टिक्नका लागि व्यवसायीहरूले केवल बत्ती बेचेर मात्र पुग्दैन, बदलिँदो समय र प्रविधिसँगै उपभोक्ताको बदलिएको मनस्थिति पनि बुझ्न सक्नुपर्ने भएको छ। पुरानो लयमा व्यापार फर्किने प्रतीक्षा गर्नुभन्दा नयाँ बजार र नयाँ शैली अपनाउनु नै आजको अपरिहार्य आवश्यकता हो।